बोट चाहिँ मरिसक्यो क्या, हेर्नु न बोट।
बोट मऱ्यो? आलु कति भयो?
धेरै फलेन होला यो पाल त। यो त किनभने पानी परेर किन बोट मरिहाल्यो क्या। अनि यत्रो यत्रो रहेछ, धेर भएन नि त यो रोपेको त।
दुईटा।
धेर छैन क्या आलु, बढ्नै पाएन किनभने पानी परेर बोटै मऱ्यो। बोट मरेपछि के काम? यहाँ छ, ए कहाँ छ हौ? यता रहेछ। फेरि फर्सी फलेर, ए फलेर अरे फुलेर यहाँ छ। कति डर हौ फेरि, कति ठुलो रहेछ।
धेरै ठुलो रहेछ। आमा,
कस्तो आमा चिप्लिरहेछ के,
1 केजी छ होला त्यो।
अस्ति कस्तो ठुलो छैन नि, 1 केजीको रहेछ।
कहाँ फुल्यो तिमीले मार्छ?
होइन आफै झरेको फेरि फुल्छ, फर्सीको फुल खान्छ त।
खाने मिल्छ र त्यो?
यहाँ छैन, फलेन क्या यो पछि त्यत्तिकै रोपिदिएको नि त, छैन। यहाँ कता कता मरिसक्यो बोट, यता कता नि थियो, त्यो थाहै भएन तर
फर्सी नै फलेन त्यो।
कहाँ फल्छ अहिले र। यहाँ छ यता हेर्नु, ए यहाँ छ एउटा, यो पनि बोट मऱ्यो क्या, यस्तो भइहाल्यो बोट। ए अनि उखाल्नै पऱ्यो नि त, बिचरा चिचिला लागिरहेको स्टिल, तर बोट चाहिँ मरिसक्यो।
छैन आलु नै।
फलेछ त नि, यो बढ्नु पाएन नि त बोट मरेर, पानी पर्नु थाल्यो कि बोट मर्नु थाल्यो कि।
ए ओहो,
यहाँ छ नि, अस्तिको जत्रो हुनु पाएन क्या।
छ अझै उता कुनामा।
छैन होला यता चाहिँ छ,
छ। त्यहाँभित्र धेरै मैले।
कहाँ देख्नुभयो त्यो त? बोट मरिहाल्यो क्या, कता कता थियो बोटै थाहा भएन। यहाँ रहेछ, पानीले बोट मरिहाल्यो,
त्यसको साथी छ अरे।
छैन अब त्यति। नो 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 छैन। यसको फल्दैछ भर्खर, यसको के छुट्याउनु
यसको निकालिदेऊ।
होइन हौ बिचरा, यो बाँच्छ होला नि अलिअलि त। यहाँ छ क्या, यो भर्खर यत्रो हुँदैछ यो, अनि कहाँ छुट्याउनु त, यत्रो कोपिला त।
ए छोडिदियो।
यो 2-3 हप्तामा यो बोट मरोस् न। ए क्यारोट छ,
क्यारोट।
कति धेरै थियो सबै मरेर लास्टमा यो मात्र भयो।
आजकल
अब फेरि रोप्नुपर्छ, के के रोप्ने हो?
ओहो, ठुलो रहेछ। अझै छोडिदियो नहुने रहेछ।
होइन, यी बोट यस्तो मर्न थाल्यो, अब फेरि ल्याएर रोप्ने क्या।
हो, क्यारोट पनि ठिक छ है।
यहाँ कहाँ छ आलु?
बोट
पुरेको थियो र मैले त्यत्तिकै हालिदिएको थिएँ। यहाँ चाहिँ पानी बेसी भएर कुहिए जस्तो लाग्यो। हो, पानी बेसी भएर कुहिँदो रहेछ क्या, मरेको क्या, त्यही भएर।
कतिवटा थुप्रो रहेछ है।
अब यो फर्सीहरूलाई पानी लगाइदिनुपर्छ, अनि त्यो चाहिँ मरेछ। यहाँ छ, यसरी पानी लगाइदिँदा मऱ्यो क्या।
मल भयो नि त हो।
Spring onion. यहाँ एउटा कुरा अजिब छ क्या, यहाँ हामी बुढा र बुढीले के एउटा फलिरहेछ चिप्ले भेन्डी।
के?
एउटा एउटा फोकस, एउटा एउटा क्या, यस्तो बास्ना दामी आएको छ, फ्रेस। अनि यहाँ छ हाम्रो अर्को
Oh my God. राम्रो रहेछ त।
फ्रेस, कस्तो मिठो बास्ना
मिन्ट राम्रो कि मान्छे राम्रो हो?
खै त्यो त हेर्नेको आँखामा होला नि। मिन्ट राम्रो हो कि मान्छे राम्रो, ए के भन्छ नि त्यस्तै एउटा।
आजको मिनी ब्लगमा चाहिँ त्यही आलुहरू टिप्यौँ, हल्का मिन्टहरू। अहिले चाहिँ खासै धेरै सब्जीहरू छैन, पानी पर्ने सिजन भएर। अस्ति चाहिँ धनियाँ, सोपहरू, प्याज, लसुनहरू टन्नै थियो, अनि खाइसक्यो कति त, अनि कति त सुकेर मरिसक्नु आँटिसक्यो। अनि आलुहरू पनि सुक्नु थालेर चाहिँ मैले उखालेको टिपेको, बोट सुक्यो, अनि त्यही भएर छिपिनु पाएकै छैन, त्यही भएर पनि टिपिहालेको। अनि चाहिँ चुच्चे करेलाको बोट नेपाली सपबाट लिएको थिएँ मैले सब्जी खानु, अनि त्यो चाहिँ एउटा कालो कालो बिउ थियो र मैले रोपिदिएको हुन्छ कि हुँदैन भनेर। खासै धेरै सब्जीहरू छैन, यस्तै छ। अनि त्यही हो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, आशा छ रमाइलो लाग्यो, राम्रै लाग्यो होला भन्ने। सो यहाँबाट देख्न सक्नुहुन्छ यस्तो भ्यू चाहिँ हाम्रो छतबाट। So thank you for watching.